सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेता देवेन्द्र पौडेलले राजनीतिक बुझेकै व्यक्ति आयोगका पदाधिकारी हुनुपर्ने बताउनुभयो। उहाँको भनाइले सिफारिस समिति सकसमा भएको प्रष्ट हुन्छ। आयोगमा स्वतन्त्र व्यक्ति आउनुपर्ने बहस चलेको भए पनि तत्कालीन माओवादी पक्षले आयोगमा राजनीतिक पृष्ठभूमिको व्यक्ति सिफारिस गर्नुपर्ने अडान राखेको छ।
संक्रमणकालीन न्यायलाई सकारात्मक रूपमा टुङ्गाउने प्रकारको मानसिकता नभएका र शान्ति प्रक्रियाका बाँकी कार्यभारहरूलाई सुल्झाएर विकास र समृद्धिको बाटोमा हिँड्नुपर्छ भनेर पोजिटिभ उद्देश्य नभएका मान्छेहरूको सिफारिस भयो भने समस्या सुल्झिनेतिर भन्दा बल्झिनेतिर जान्छ। किनभने अन्तर्राष्ट्रिय कतिपय शक्ति केन्द्रहरूले जान अन्जानमा हामीले टुङ्गाइसकेको शान्ति प्रक्रियालाई यो बात रूपमा प्रभोग गर्ने कामहरू गरिरहेका छन्। त्यसकारणले त्यो प्रभोगबाट प्रभावित नहुने र राजनीतिक रूपमा यो समस्या अझ बढी सुल्झाएर जानुपर्छ भन्ने विचारबाट, दृष्टिकोणबाट, उद्देश्यबाट प्रशिक्षित भएका व्यक्तिहरू यसमा यो कमिटीमा भए भनेदेखि समस्या हल गर्न सजिलो हुन्छ भनेर छलफल चलेको।
सरकारले आयोगका अध्यक्ष तथा सदस्य सिफारिसका लागि पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा चैत्र 11 गते 5 सदस्यीय सिफारिस समिति गठन गरेको थियो। समितिले आयोगको अध्यक्ष तथा सदस्यको लागि आह्वान गरेको दरखास्तमा 57 जनाको दरखास्त परेको छ। समितिलाई पदाधिकारी रिक्त हुनुअघि सिफारिस गर्ने जिम्मा दिए पनि राजनीतिक सहमति नजुट्दा सिफारिस हुन सकेको छैन। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले भने पदाधिकारी विहीन बनाउन सरकार नै जिम्मेवार भएको ठहर गर्छ।
अहिलेको सरकार जुन नेतृत्वमा छ त्यसले ठिक ढङ्गले काम सञ्चालन गर्न नसकेका कारणले धेरै कुराहरू अहिले अन्यलमा परेका छन्।
द्वन्द्वकालीन मुद्दामा आफ्ना मुख्य मान्छे जेल जान नपरोस् र पीडितलाई पनि चित्त बुझाउन सकियोस् भन्ने राजनीतिक दलको चाहना भएको जानकारहरूको भनाइ छ, जसले संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउन दलहरूले नै चासो दिएका छैनन् भन्ने आरोपलाई पुष्टि गर्दै गएको जानकारहरूको तर्क छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।